लगातार बोल्नेछौँ हामी गलत प्रवृत्ति अनि पात्रका विरुद्धमा। रोक्नेछौँ अनियमितता र भ्रष्टाचार। सत्य अनि तथ्य रहनेछौँ हामी निष्पक्ष र तटस्थ। गर्नेछौँ जनताको समस्या समाधानका लागि खबरदारी। बन्नेछौँ जनताको आवाज, गर्नेछौँ परिवर्तनका लागि बहस। कार्यक्रम तातो बहस।
यस तातो बहसका साथमा नेगी ट्रेड एन्ड सप्लायर्स, सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी, खेलकुद तथा म्युजिक सामग्रीको थोक विक्रेता।
नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावमा नवराज धानुक उपस्थित भइसकेको छु अर्को एउटा नयाँ एपिसोडको साथमा कार्यक्रम तातो बहस लिएर र तातो बहसमा हामी विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का अध्यक्ष प्रचण्ड बीचको रस्साकसीले यतिखेर सडक पनि तात्न सुरु भएको छ र हिजो मात्रै कैलालीको धनगढीमा पनि आम नागरिक र चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीका समर्थकहरूले चाहिँ नारा जुलुस गरेका छन् र यो सँगै अर्को थरी जो चाहिँ पार्टीको अध्यक्ष एवं माधव नेपाल खेमाले चाहिँ पार्टीको कार्यालयमा धरना बस्दै पार्टीलाई फुटाउन पाइँदैन, पार्टीको विधि र पद्धतिमा चल्नुपर्छ भन्ने माग राख्दै दुई थरीको बीचमा एकातिर पार्टी कार्यालय त अर्कोतिर चाहिँ सडकमा चाहिँ विभिन्न किसिमका विरोधहरूका आवाजहरू सुनिए, एकताका आवाजहरू सुनिए र आफ्नै समर्थनका भोइसहरू सुनिएका छन्। वास्तवमै देश यतिखेर कुन गति र कतातिर जान्छ त्यो पनि हेर्न बाँकी छ त अर्कोतिर जनताको जीवन स्तर र जनताको जीवन कतातिर जान्छ यो कोरोनाको कोभिड-19 को कहरले। यो बीचबाट पछिल्लो राजनीतिक घटना, समर्थन, विरोध र चाहिँ सत्ता पक्ष र विपक्ष, त्यसैगरी सत्ताभित्रैका चाहिँ नेताहरू जुन सत्तारूढ दलभित्रैको रस्साकसीको यो गति अब कहाँ गएर टुङ्गेला त, यसबारेमा आज विशेष चर्चा गर्दैछौँ। यस विषयवस्तुमाथि तयार पारेको यो रिपोर्ट सुनौ।
विगत केही साता यता नेकपा विवाद चर्किएको छ। प्रधानमन्त्रीको राजीनामालाई लिएर नेकपा विवाद सामाजिक सञ्जालमा कटाक्षदेखि सहमतिको आह्वानसम्म शीर्ष नेताहरूबीच विवाद चुलिएपछि दल विभाजित हुने आशंका बढेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद चुलिएपछि पटक पटक स्थायी कमिटी बैठक स्थगित गर्नु परेको सन्दर्भमा पार्टीका दुई अध्यक्ष भने निरन्तर छलफलमा जुटिरहेका छन्। कार्यकर्ता विभाजित भएका छन्। देशैभर प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा आम नागरिक, कार्यकर्ता तथा समर्थकहरू प्रदर्शन गरिरहेका छन्। यसैबीच सचेत नागरिक समाज धनगढीले बुधबार धनगढीमा प्रधानमन्त्री ओलीका पक्षमा प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा मेरो भोटको अधिकार, 5 वर्ष स्थायी सरकार, आज होइन भोलिलाई, 5 वर्ष ओलीलाई, हामी नेपालीको चाहना, शान्ति र स्थायित्वको कामना लगायतका नारा लगाउँदै नेकपामा देखिएको विवादलाई बन्द गरी 5 वर्षका लागि ओलीलाई नै प्रधानमन्त्री बनाउनु पर्ने भन्दै दबाब स्वरूप प्रदर्शन गरेका हुन्। दुई अध्यक्षबीच दिनहुँ पार्टीभित्रको विवाद समाधानका विषयमा नै छलफल भइरहन्छ, तर उचित निष्कर्षमा भने पुग्न सकेका छैनन्। अध्यक्षद्वय मात्र होइन, पार्टीभित्रको विवाद समाधानमा मध्यस्थताको भूमिका निर्वाह गर्नका लागि नेकपा भित्रका दोस्रो तहका केही नेताहरू औपचारिक रूपमा छलफलमा जुटे पनि नतिजा भने रातभरि करायो दक्षिणा हरायो भने जस्तै भइरहेको छ। आखिर किन नेकपा विवाद यसरी चर्कियो? के अब नेकपा विवाद झन चर्किएला या साम्य हुँदै राष्ट्र जनचाहना र मतको कदर गर्दै देशको मुहार फेर्नु छ साथी, पार्टीभन्दा राष्ट्रमाथि भन्ने भनाइलाई सार्थकता दिन सक्लान्? त्यो भने सबैको चिन्ता र चासोको विषय हो।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यो विशेष रिपोर्ट पश्चात यहाँहरूलाई स्वागत छ। र पछिल्लो समय नेकपा भित्रको विवाद, विशेष गरी प्रधानमन्त्री एवं अध्यक्ष प्रचण्ड केपी शर्मा ओली र त्यसैगरी अर्का अध्यक्ष प्रचण्डको बीचमा यतिखेर पार्टीभित्रको पदीय भागबण्डा र विशेष गरी आलो पालोको यतिखेर जुन चर्चा थियो पछिल्लो समय 2.5 वर्ष पश्चात आलो पालो सरकारको नेतृत्व गर्ने र यी लगायतका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्ने, अध्यक्ष पद छोड्नुपर्ने लगायतका मागहरू उठेका थिए र त्यस सन्दर्भमा चाहिँ पार्टीभित्रै विवाद भयो र उक्त विवादले सडकदेखि सदनसम्म र विशेष गरी पार्टीको स्थायी कमिटीदेखि अन्य तह र तबकामा यसको यतिखेर विषयले पेचिलो बहस बनेको छ। यसै विषय सन्दर्भमा हिजो सचेत नागरिक समाज धनगढीले चाहिँ आयोजना गरेको विरोध र्याली र प्रधानमन्त्री ओलीको चाहिँ समर्थनमा किन यति धेरै मानिसहरू सडकमा आए त लगायतको विषयमा कुराकानी गर्दैछौँ। नेतृत्व गरिरहेका जसले चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व पनि गर्नुभयो यो सचेत नागरिक समाजको यो र्यालीलाई र यसका अभियन्ता एवं सचेत नागरिक एवं अनायासोबीका नेता समेत रहनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थक नेत्र मैनाली हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। नेत्रजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नेत्रजी?
एकदम ठिकठाक छ।
अब यो पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र त्यसैगरी पार्टीकै अर्का अध्यक्ष प्रचण्ड बीचको रस्सा कसीले तपाईँहरूलाई पनि सचेत बनायो। पार्टीभित्रै विवाद भयो, एकाथरी चाहिँ पार्टीको कार्यालयमा चाहिँ धरना बस्ने, पार्टीलाई एक ढिक्का बनाऊ भन्ने र पार्टीलाई विधि प्रक्रिया अन्तर्गत लग्नुपर्छ भन्ने, तपाईँहरू चाहिँ व्यक्तिलाई प्रधान बनाएर सडकमा उत्रिनु भयो। यो विषय परिस्थिति सडकमा आउनुपर्ने समय हो या चाहिँ पार्टीभित्रको आन्तरिक बहस छलफलको विषय हो? यस्तो किन भयो, के भन्नुहुन्छ नेताजी? यहाँबाट सुरु गर्छु म।
होइन, पार्टीभित्र आन्तरिक बहस र छलफलहरू निरन्तर चलिरहेको छ।
हजुर,
अब त्यसो हुँदा पार्टीभित्र धेरै चाहिँ संरचनाहरू, धेरै सङ्गठन निर्माणहरू, यी सबै कुराहरू बनाउनु पर्ने धेरै चाहिँ टटकारो पनि छ। त्यो विषयमा पार्टी नेताहरूले जस्तै प्रचण्ड कमरेडहरूले, माधव नेपाल कमरेडहरूले त्यो कुरामा कहिले कुरा उठाउनु भएन। भन्न खोजिएको चिज के हो भने हामीले कम्युनिस्ट आदर्श, कम्युनिस्ट मूल्य र मान्यतालाई चाहिँ हामीले बोक्ने र कम्युनिस्ट नैतिकतालाई हामीले हेर्ने हो भने, हामीले बुझ्ने हो भने जसले काम गर्दा पनि हुन्छ, काम राम्रो गर्नु पर्यो। त्यो राष्ट्र हित विपरीत हुनु भएन, देश अनुकूल हुनु पर्यो, जनताको सेवामा तत्पर हुनु पर्यो। तर काम जसले गरे पनि कम्युनिस्ट नैतिकतामा के हुन्छ भने काम जसले गरोस् तसलाई राम्रो गरोस्। यदि अहिलेको राज्य व्यवस्थामा अहिले सरकारले तपाईँको चाहिँ यति राम्रो काम गरिरहेको छ, यो ढङ्गले विकास र समृद्धिका योजनालाई हिजो तपाईँको चाहिँ हिजो देखिएका काम गर्न नसकेका चाहिँ गतिविधिहरूलाई त्यो ढङ्गले त्यो उचाइमा पुर्याएको एउटा यो सरकार छ।
होइन, त्यो विषयमा म आउला, सरकार सफल कि असफल, सरकारले काम गर्न सक्यो कि सकेन आलोचनाको विषयमा आउला, तर विधि र प्रक्रियाको मैले कुरा गर्दैछु।
त्यसो हुँदाखेरि त्यसलाई
तपाईँहरू सडकमा उत्रिनुभयो, खिसिटाइ हुँदैछ तपाईँहरूको यतिखेर कि सडकबाट प्रधानमन्त्रीलाई बचाउनु पर्ने विधि प्रक्रिया छैन, संसदीय व्यवस्था किन चाहियो, पार्टीको विधान विधि पद्धति किन चाहियो, त्यसो भए त पार्टी नभएर व्यक्ति विशेषलाई बनाए भइगयो नि भन्ने खिसिटाइहरू तपाईँहरूका विरुद्ध हुन थालेको छ। तपाईँहरू सडकमा उत्रिनुभयो, एउटा झुन्ड चाहिँ सडकमा आयो है, यो त गलत गर्यो है, प्रधानमन्त्रीलाई चाहिँ बचाउन सडकमा आउनुपर्ने विधि प्रक्रिया छैन र पार्टीको विधिभन्दा ठुलो व्यक्ति हुन्छ र, यो विषयको प्रसङ्गमा मैले प्रश्न गरेको क्या नेताजी।
होइन, मैले बुझ्न तपाईँ विधि र प्रक्रिया भन्ने कुरो त्यो मान्ने कुरा र मनाउने कुरा सबै एउटा हिसाबले त्यो गर्नुपर्छ होइन। तर कुरो के छ भने यहाँ मात्रै होइन, संसारको इतिहासमा होइन, तपाईँको चाहिँ विगतलाई पनि हेर्नुहोस्, इतिहासलाई फर्केर पनि हेर्नुहोस्। नेपालको सन्दर्भमा तपाईँको चाहिँ मदन भण्डारी किन मारिनु पर्यो 2050 सालमा? नेपालको सन्दर्भमा 2058 सालमा राजा वीरेन्द्र किन मारिनु पर्यो? होइन, हामीले हेर्ने विषयवस्तु के हो भने हाम्रो पार्टी प्रणालीहरू, पार्टी कमिटीहरू त्यो अनुसार चुस्त दुरुस्त ढङ्गबाट अगाडि चल्छन् चल्दैनन्। यदि छलफलको कुरामा आउँदाखेरि प्रधानमन्त्रीकै राजीनामै माग्नुपर्ने, पार्टी अध्यक्षबाटै छोड्नुपर्ने हो भने त्यस्तो खालको छलफल आवश्यक किन चाहियो? किन तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढ्नु पर्यो? म दावाका साथ के भन्छु भने यदि उहाँहरूले तपाईँको चाहिँ त्यो ढङ्गबाट चाहिँ नेकपालाई अगाडि बढाउन खोज्ने हो र तपाईँको चाहिँ नेपाल सिङ्गो कम्युनिस्ट आन्दोलनलाई धोका दिन खोज्ने हो भने यो त मैले हिजो पनि भनेको छु, यो त टेलर मात्रै हो। फेरि तपाईँले भन्नुभयो यो सडकमै आउनुपर्ने के कारण? कतिपयले हामीलाई चाहिँ प्रश्न पनि गरे, यो कोरोनाको बेला तपाईँको चाहिँ सडकमा आउनुभयो, तपाईँहरू चाहिँ है त्यही त मैले
होइन, तपाईँहरूकै पार्टीको नेत्री रामकुमारी झाँक्रीले भन्नुभयो त 20-25 जना चाहिँ सडकमा आएर सरकार प्रधानमन्त्रीको समर्थन देख्दा हाँसो लाग्यो मलाई, 20-25 हजार भन्दा बढी आउनुपर्ने हो नि त भन्नुभयो नि त, तपाईँहरूको खिसिटाइ हुँदैछ नि त यतिखेर नेतृत्व।
होइन, यो म तपाईँलाई के भनौँ भने यो महामारीको बेला पनि होइन यति मान्छे उपस्थित हुने कुरा यो सबैभन्दा चाहिँ ठुलो कुरा हो। अर्को कुरा के हो भने हामीले त्यसरी तपाईँको चाहिँ जबरजस्ती गरेर यताउता गरेर मान्छेलाई चाहिँ ल जाउँ है भनेर म तपाईँलाई म दावाका साथ के भन्छु भने 20-25 हजारको कुरो होइन, 10,000 मान्छे चाहिँ सडकमा उतार्ने आँट नेत्र मैनालीले मात्र राख्छ।
सुन्नेले कसैले सुनिरहेको छ भने कान ठडा बनाएर सुने हुन्छ। यदि साँच्चै केपी ओलीका पक्षमा यो मुलुकमा मान्छे उतार्नु पर्ने भने कुनै पनि बाटाहरू खाली हुँदैनन्, कहीँ पनि सडकहरू त्यो सडक पेटीहरू खाली हुँदैन, सब प्याकअप हुन्छ। तर हामीले यो एउटा साधारण खबरदारी मात्र गरेको। हिजो हामीले पनि भन्यौँ, हामी के भनिरहेका छौँ भने हामीले प्रचण्ड र माधव नेपाललाई मात्र दोषारोपण गरिरहेका छैनौँ। हामीले भनेको कुरा के हो भने सोचिनुहोस्, सोचेर अगाडि बढ्नुहोस्।
न सच्चिनु पर्ने कसले नेत्रजी?
सोचिनुको विकल्प नसोचिनुको विकल्प केही पनि छैन।
आफ्नो आङमा चाहिँ भैँसी हिँडेको पनि नदेख्ने अनि अर्काको आङमा चाहिँ जुम्रा देख्नु पर्ने। तपाईहरुले विधि प्रक्रिया नमान्ने, प्रधानमन्त्रीले एकलौटी ढङ्गबाट सरकार र पार्टीलाई सञ्चालन गर्नुपर्ने, न पार्टीको बैठक बोलाउनु भएको छ, न पार्टीको गति बढाउनु भएको छ, न सरकारले राम्रो लोकप्रियता गर्न सक्यो, कोभिड-19 नियन्त्रण गर्न सकेन, हावा गफ दिँदै हुनुहुन्छ, भ्रष्टाचारलाई ढाकछोप गर्दै हुनुहुन्छ, अनि चाहिँ प्रधानमन्त्रीको बचाउ गर्नुपर्ने नेत्रजी
होइन तपाईँ होइन होइन मैले के भने तपाईँको चाहिँ नि विधि र प्रक्रियाका कुरा गर्नु भने किन विधि र प्रक्रियामा चाहिँ सरकार चलेको छैन, किन पार्टी चलेको छैन? चलेको छ। तपाईँको चाहिँ नि विधि र प्रक्रियामा नचलिकन यो ठाउँमा यो मूल्य मान्यतामा हिजो चाहिँ काङ्ग्रेससँग चाहिँ के अरे लुक तपाईँको चाहिँ पटेजोरी खेल्दै तपाईँको चाहिँ हिजो काङ्ग्रेससँग मिले मात्रै गरेर स्थानीय तहको चुनावमा गएको चाहिँ तत्कालीन माओवादीलाई प्रचण्डलाई नेकपा भित्र ल्याएर नेकपा केन्द्र ल्याएर यो त्यो खालको चाहिँ शक्ति प्रदान गर्ने मान्छेको केपी ओली होइन। यदि केपी ओलीले यो मुलुकको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हित गर्ने त्यो चाहना थिएन भने कम्युनिस्ट एकता किन हुनुपर्थ्यो? तपाईँलाई म फेरि पनि भनौँ, हिजो 15 वर्षसम्म तपाईँको चाहिँ माधव कमरेडले तपाईँको चाहिँ पार्टी सञ्चालन गरिराख्दाखेरि उहाँभन्दा चाहिँ अर्को प्रभावशाली मान्छे, उहाँभन्दा अर्को नेतृत्व चाहिँ गर्ने मान्छे यो कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीमा कोही थिएन। हिजो प्रचण्डले अहिलेसम्म कतिवटा पार्टी चेन्ज गर्दै गर्दै तपाईँको चाहिँ नेतृत्व चाहिँ लिइरहेका छन्। उनलाई अब्जेक्सन गरेर उभन्दा कुशल नेतृत्व गर्ने मान्छेहरू थिएन।
हिजोको जस्तो रहेन नि त नेत्रजी, हिजोको जस्तो रहेन।
यसरी हामीले होइन हामीले यसरी हेरेन, होइन हिजो
तपाईँहरू सडकमा आउनुभयो, खै ठिक छ, तपाईँहरूले समर्थन गर्नु तपाईँहरूको चाहिँ अधिकार होला, तपाईँहरू उत्रिनुभयो, अर्को थरी चाहिँ पार्टी कार्यालयमै विधि प्रक्रियामा जानु पर्यो भन्नुभयो। तर एउटा व्यक्तिले पार्टी चलाउँछु भनेर लाखौँ कार्यकर्ता, हजारौँ कार्यकर्ता, नेता कार्यकर्ताको मनोभावना कतातिर जान्छ ल मलाई भन्नुहोस् त नेत्रजी।
होइन मनोभावना एउटा कुरा के हो भने पहिलो कुरो सबैभन्दा ठुलो कुरो भनेको राष्ट्र हो, राष्ट्रको स्वाधीनता हो, राष्ट्रको स्वाभिमान हो। यदि हामी, म फेरि पनि भन्छु, हाम्रा पार्टीका नेताहरू कहीँबाट परिचालित छैनन्, कहीँबाट तपाईँको चाहिँ कसैका गोटी बनेका छैनन् भने निकास निस्किन्छ, निस्किनु पनि पर्छ। यदि हामी कतैबाट परिचालित हुन्छौँ, अहिले त के होइन, हिजो बाहिर सुन हजुर हजुर हजुर
तर प्रधानमन्त्रीले ट्याग लगाउनु भयो नि त नेत्रजी, नेत्र मैनालीजी, प्रधानमन्त्रीले ट्याग लगाउनु भयो नि त, पार्टीभित्रैको नेताहरू चाहिँ भारतको इसारामा मलाई हटाउन खोज्दै हुनुहुन्छ, अनि आफू चाहिँ राष्ट्रवादी हुने, पार्टीभित्रै पार्टी चाहिँ पार्टीको नेताहरू चाहिँ भारतको दलाल हुने या भारतको एजेन्ट हुने चाहिँ यस्तो यस्तो पनि तर्क गैर जिम्मेवार सरकारको नेतृत्व गरेको पार्टीको अध्यक्षले आफ्नै पार्टीभित्रकालाई चाहिँ यसरी चाहिँ खुल्याउन मिल्छ, यसरी आरोप लगाउन मिल्छ ल भन्नुहोस् त नेत्रजी।
होइन, खुइल्याउने होइन, खुइल्याउने नखुइल्याउने भन्दा पनि तपाईँको एउटा सत्यता के हो भने तपाईँको चाहिँ नेपालका राजनीतिक पार्टीहरूमा त्यो एउटा खालको छ र हाम्रै कम्युनिस्ट पार्टी तपाईँको चाहिँ कमरेड मार्क्सले भन्नुभएको छ क्या, तपाईँको चाहिँ दलाल नोकरशाही र पुँजीपति वर्गलाई तपाईँको चाहिँ पार्टीभित्र बन्देज गर, पार्टीभित्र छिर्न नदेऊ, नत्र भने के हुन्छ, विस्तारवादी र साम्राज्यवादीहरू यस्तो तरिकाले छिर्दिन्छन् कि त पार्टी ध्वस्त पार्छन् र पार्टी समाप्त पार्छन्। त्यसो हुँदाखेरि फेरि पनि हामीले, म फेरि पनि मेरो तर्फबाट म के भन्न चाहन्छु भने राष्ट्र हित विपरीत, राष्ट्रलाई बेहित गर्ने काम, राष्ट्रघात हुने काम यदि यो कम्युनिस्ट पार्टीबाट हुन्छ र राष्ट्रै चाहिँ नरहने कुरा हुन्छ भने यस्तो कम्युनिस्ट पार्टीको एकता किन चाहियो?
ए भन्न खोजे अब यो सडकमा तपाईँहरू एक थरी चाहिँ निस्किसक्नुभयो प्रधानमन्त्रीको समर्थनमा, यो त एक किसिमले फुटको विभाजनकै सङ्घारै हो भन्दा हुन्छ होइन?
किन चाहियो? होइन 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 होइन
एउटा कित्ता धार, एउटा धार चाहिँ देखियो न, कित्ता काँड देखियो होइन नेत्रजी?
होइन भएन, होइन फुटको होइन फुटको विभाजनको त्यो एउटा चाहिँ एकदम त्यो चाहनै भएको भए चाहिँ पार्टी एकतै हुन्थेन होइन। प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले
त्यही त पार्टीको बैठकमा छलफल गर्ने कि प्रायोजित रूपमा चाहिँ सडकमा ल्याउने भने प्रचण्डजीले हिजै भन्नुभयो त।
होइन काठमाडौँ पार्टीको छलफलमा ती उठेका विषयवस्तु प्रायोजित हुनु भएन नि त। प्रचण्डले उठाएका विषयवस्तु, माधव नेपालले उठाएका विषयवस्तु चाहिँ प्रायोजित नहुने होइन, उनका सन्त मुसन्डहरू चाहिँ पार्टी कार्यालयमा गएर धरना दिने त्यो चाहिँ प्रायोजित नहुने, अनि त्यहाँ हामी सडकमा आउने कुरा प्रायोजित हुन्छ। एउटा राष्ट्रको लागि गरेको मान्छे आजसम्म तपाईँको चाहिँ कसैले पनि यो के अरे नक्साको विषयमा चाहिँ कदम उठाउन सक्छ। हिजो प्रचण्ड प्रधानमन्त्री भएनन्, हिजो माधव नेपाल प्रधानमन्त्री भएनन्, झलनाथ खनाल प्रधानमन्त्री भएनन्, तिनीहरूले के हेरेर बसे? कसै गुलामी गरे, कसैको ठेकेदारी भए, कसैको तपाईँको चाहिँ उ भए, अनि आज आएर ठुला कुरा गर्ने तपाईँको चाहिँ त्यो ढङ्गले आज नागरिकता विधेयकको कुरा उठेको छ।
त्यो कुरा तपाईँको चाहिँ संसदबाट पारित गर्नुपर्ने, त्यो कुरामा पनि त्यो घेराबन्दी गरिएको छ। आज नक्साङ्कनको विषय चाहिँ बाहिर आइसके पछाडि त्यो कुरामा घेराबन्दी गरेर एउटा चाहिँ राष्ट्रको लागि राष्ट्रको वकालत गरिरहेको मान्छेलाई घेराबन्दी गरेर प्रस्तुत गर्ने कुरा कहीँ जायज हुन्छ?
तर अब के तपाईँहरू सडकमा आएर प्रधानमन्त्रीलाई बचाउन सक्नु होला त? किनभने पार्टीको निर्णय, पार्टीको विधि, पार्टीको पद्धति, पार्टीले चाहिँ बोलाउने, फेरि प्रधानमन्त्रीमा अर्को क्यान्डिडेट पठाउन सक्ने, पार्टीको बैठकलाई फेस गर्नु पर्यो नि त, बल बहुमत अल्पमत पार्टीका छलफलहरूमा।
होइन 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 होइन, बहुमत सुन्नुहोस्
अब यो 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 तपाईँहरूलाई सडकमा आएर यो सडकमा चाहिँ यो रोइला गरेर चाहिँ मान्छे चाहिँ प्रधानमन्त्रीलाई बचाउँछु भनेर सम्भव छ र भने मैनाली?
होइन, प्रधानमन्त्रीलाई बचाउनका निम्ति, प्रधानमन्त्री चाहिँ उ गर्नका निम्ति हामी सडकमा आएका होइनौँ। हामी सिङ्गो पार्टीलाई हिजो तपाईँले सुन्नुभयो त्यहाँ हामीले कुनै प्रचण्डका विरुद्ध, कुनै माधव नेपालका विरुद्ध या कुनै झलनाथ खनालका विरुद्ध हामीले चाहिँ आफ्ना चाहिँ कुराहरू गऱ्यौँ, हामीले भनेनौँ नि। हामीले सडकमा आउनुको अर्थ के कोही धरना दिएर बस्यो होला होइन, हामी पनि सडकमा आउनुको अर्थ के हो भने तपाईँहरू मिल्नुहोस्, मिल्नुको विकल्प छैन। तर नेपाली जनताले 5 वर्षको मेन्डेट केपी ओलीलाई दिएको हो। तपाईँलाई म ठोकुवाका साथ भन्छु, ए सुन्नु सुन्नु सुन्नु,
केपी ओलीलाई दिएको हो कि नेकपालाई दिएको हो? क्लियर भन्नुहोस् है मैनालीजी।
हजुर होइन, मेन्डेट
केपी ओलीलाई दिएको हो, व्यक्तिको कहिल्यै हुन्छ सिद्धान्त, पार्टीको सिद्धान्त, पार्टीको नीति, पार्टीको भिजनलाई पो जनताले चाहिँ त्यसको म्यानिफेस्टोलाई पो भोट दिया होला नि त, व्यक्तिलाई भोट दिया होला र?
होइन होइन होइन, पार्टीको भिजन, पार्टीको दृष्टिकोण यी सबै 50-50% छन् सर। तपाईँको चाहिँ हिजो हामी चाहिँ जनतामा जाँदाखेरि प्रधानमन्त्री 5 होइन 5
होइन, चाइना त्यसै गरी उत्तर कोरियाको जस्तो एकल शासन एकल नेतृत्व हो यो अहिलेको नेपालको डेमोक्रेसी या विशेष गरी नेपाल कम्युनिस्ट पार्टी, तपाईँले भने जस्तो मैनालीजी?
होइन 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 होइन, त्यो ढङ्गबाट चाहिँ अब अगाडि बढेको स्थिति त होइन। तर मेरो फेरि पनि बुझाइ के हो भने जबसम्म तपाईँको अधिनायकवादी व्यवस्था यो मुलुकमा चाहिँ तपाईँको चाहिँ कायम हुँदैन नि, तबसम्म यस्तै घेराबन्दी रहिरहन्छ, तपाईँको तबसम्म यस्तै चाहिँ तलखेलहरू भइरहन्छन्। यो कम्युनिस्ट पार्टी जुन हामी जुन एउटा सिस्टम, जुन एउटा प्रक्रिया पद्धतिमा गइरहेका छौँ, यही नै गलत छ क्या, यही नै गलत छ। तपाईँको चाहिँ सिस्टम त कि चिनियाको जस्तो हुनु पर्यो कि त्यही कोरियाको जस्तो हुनु पर्यो, अनि बल्ल देशको होइन। रियल कुरा म तपाईँलाई भन्दैछु होइन।
तर नेत्रजी, यो नेपालमा पछिल्लो धेरै लामो म इतिहास कोट्याउन चाहन्न, 62-63 पछि पनि 12-13 वटा प्रधानमन्त्री हामीले परिवर्तन गरेको ज्वलन्त उदाहरण छन् है।
हो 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 हो
8-9 वटा त हामीले देख्यौँ पनि, कहीँ अब एक दुईवटा त तपाईँको अब भनौँ न विशेष गरी अब गैर राजनीतिक दलबाट हामीले चुनावी सरकार पनि बनाएको देख्यौँ। अब यो परिस्थितिमा नेपालको राजनीतिमा व्यक्ति प्रधान जहिले पनि भयो, पार्टी प्रधान हुन सकेन भन्ने अहिले धेरैको बुझाइ छ। व्यक्ति परिवर्तन, व्यक्तिका लागि राजनीति, तपाईँहरू पनि अहिले व्यक्तिको बचाउ गर्दै हुनुहुन्छ, यसले पार्टीलाई जीवन्त राख्न सक्छ या व्यक्तिलाई चाहिँ बढी नै एउटा भनौँ न वाहवाही दिएको जस्तो, राष्ट्रवादी नेता भने केपी मात्रै हो अरू कोही पनि होइन भन्ने जस्तो तपाईँहरूको तर्क, अर्कोतर्फ सबै कुरा चाहिँ पार्टी भनेकै केपी ओली हो, अर्कोतिर पार्टी नै नचाहिने हो र भन्ने दुई थरीको भोइस त आयो नि त नेत्रजी।
होइन होइन, हामीले सुन्नुहोस्, हामीले केपी ओलीका होइन होइन, केपी ओलीका पक्षमा तपाईँको चाहिँ हामीले नाराबाजी गर्ने भन्दा पनि यो प्रक्रिया र पद्धति र सिस्टमका पक्षमा हो। हामीले प्रधानमन्त्रीका पक्षमा नारा जुट लागेको, केपी ओलीका पक्षमा होइन। केपी ओली भोलि चाहिँ प्रधानमन्त्रीबाट रिटायर भएपछि सामान्य मान्छे हो, तर आज उहाँ प्रधानमन्त्री हो। मैले फेरि पनि भन्न खोजेको, हिजो हामी स्थिर र स्थायित्व सरकारका पक्षमा चुनावमा गएको होइन। प्रचण्डले त्यो मुखबाट भन्न सक्छन्, महान नेपालले त्यो मुखबाट भन्न सक्छन्, भनौँ त ल, त्यसको उत्तर दिउन् न, जनतालाई दिउन्। हामी स्थिर र स्थायित्व सरकारका निम्ति हामी तपाईँको चाहिँ चुनावमा आएका थिएनौँ है, हामी त यो चाहिँ बाँडी खाने, लुटी खाने, चुडी खानका निम्ति यो सरकारमा आएको भन्न सक्छन्?
तर यो अहिले तपाईँहरूलाई धेरै आरोप लाग्ने गरेको छ, त्यसो भए नेपालमा पार्लियामेन्ट किन चाहियो, संसदीय व्यवस्था किन चाहियो, सडकैबाट प्रधानमन्त्री चुन्ने हो भने त यो व्यवस्थै खारेज गरौँ, तपाईँहरूले चाहिँ यो नचाहिँदो बेमौसमी बाजा बजाउनु भयो भनेर किन भन्न थाले मैनालीजी?
क्वेसन मेरो उहाँ छ होइन। होइन, मान्छेले भन्ने कुरा कतिले भन्छन् भन्ने कुरा हो क्या अनुप सर, कतिले भन्छन् भन्ने कुरा हो। तपाईँ नेत्र मैनालीको मात्रै भर्सन नसुन्नुहोस्, तपाईँ जनतामा गएर जनस्तरमा गएर एउटा हलो जोतिरहेको मान्छेलाई सोध्नुहोस्, तपाईँ अहिलेको माथिल्लो पुस्तामा प्रचण्ड, केपी ओली, माधव नेपाल र झलनाथ खनाल मध्ये को चाहनुहुन्छ? सहजै जनताले त्यो हलो जोत्ने मान्छेले उत्तर दिन्छ, म अहिलेको जो बहालवाला प्रधानमन्त्री छ केपी ओली, उसैलाई चाहन्छु। मेरो मात्रै क्वेसन, यो नेत्र मैनालीको उत्तर होइन, यो सारा तपाईँको चाहिँ मजदुर, किसान, हलिया, तपाईँको चाहिँ आदिवासी, जनजाति, दलित, उहाँहरूको सबैको त्यो तपाईँको चाहिँ मेन्डेट हो, त्यो सबैको आवाजै त्यही छ। त्यसो हुँदाखेरि मैले फेरि पनि भने, भोलि मैले हिजो पनि भनेको थिएँ, देश रहने कुरा सबैभन्दा ठुलो कुरा हो, राष्ट्रको स्वाधीनता र स्वाभिमान रहने कुरा ठुलो कुरा हो। हामी आज राजनीति गरिरहेका छौँ, यो देश बाँच्यो भने हामी मन्त्री हौला, प्रधानमन्त्री हौला, यो देशको कुनै पनि एउटा सर्वोच्च ठाउँमा पुगाउला र जनताको सेवा गरौँला। तर देश रहेन भने को मन्त्री हुन्छ, को सांसद हुन्छ, को प्रधानमन्त्री हुन्छ, त्यो कुरा प्रचण्ड माधव नेपालहरूले बुझ्नुपर्छ है पर्दैन। फेरि तीमाथि मैले भनेको वामदेव गौतमले तपाईँको चाहिँ ल म पनि बन्न पाउनुपर्छ भन्ने कुरा त्यो जायज हुन्छ, किनभने उहाँ यो कम्युनिस्ट आन्दोलनमा होला बिचमा तपाईँको चाहिँ पार्टी विभाजन भयो, विभाजन गर्नुभयो, एउटा खालको परिस्थिति बन्ला, तर कम्युनिस्ट आन्दोलनमा उहाँको पनि एउटा छुट्टै छवि छ, छुट्टै इतिहास छ। बरु उहाँले म पनि बन्न पाउनुपर्छ, म पनि बन्छु भन्ने कुरा त्यो जायज हुन सक्छ। तर प्रचण्ड प्रधानमन्त्री भएका होइन त।
यो नेत्र मैनालीजी, तपाईँले भने सन्दर्भमै मैले क्रस गर्ने हो भने, क्रस क्वेसन गर्ने हो भने, जस्तो तपाईँले यो व्यक्तिको कुरा अलिकति बढी नै फोकस गरे जस्तो देखियो। यो परिप्रेक्ष्यमा नेपाली राजनीतिमा चाहिँ व्यक्ति परिवर्तन गरिरहने व्यक्तिवादी भनौँ न, विशेष गरी राजनीति, पदीय राजनीति, व्यक्तिले चाहिँ पद होल्ड गर्नुपर्ने, पदै लिनुपर्ने, पद लोलुपता जसलाई भनिन्छ अझ, यो पदीय राजनीति र व्यक्तिगत राजनीति, पात्र परिवर्तनको राजनीति, यो कम्युनिस्ट, विशेष गरी कम्युनिस्टमा यो देखिन्छ भने सत्ताका लागि पार्टीसम्म फोड्ने, पार्टी फोडाइदिने, जनताको जन्म जहाँ पो जाओस्, यो परिस्थिति देखिन्छ। के भन्नुहुन्छ मैनालीजी तपाईँ यो विषयमा?
होइन, म एउटा कुरामा के हो भने म व्यक्तिगत हिसाबले तपाईँको चाहिँ कसैको धेरै समर्थन गर्ने र कसैको धेरै तपाईँको चाहिँ गुलामी गर्ने र कसैको धेरै विरोध गर्ने पक्षमा छैन। म फेरि पनि के भन्छु, साँच्चै ठिक छ, प्रधानमन्त्री आफू स्वयंले पनि भन्नुभएको छ, उहाँले तपाईँको चाहिँ विभिन्न स्थायी कमिटीहरूमा विभिन्न भेला बैठकहरूमा भन्नुभएको छ, अब यसपछि न म पार्टी अध्यक्ष बन्छु न प्रधानमन्त्री बन्छु। र अर्को उहाँले अर्को कुरा पनि भन्नुभएको छ, ठिकै छ, अब हामीले मात्रै कति ब्याज खाने हो, हामीले मात्रै कति ब्याज खाने, प्रचण्ड, झलनाथ कि वामदेव, तपाईँको चाहिँ माधव कुमार नेपाल, केपी ओली, हामी सबै चाहिँ रिटायर्ड हौँ नि त, अर्को पुस्तालाई हस्तान्तरण गर्नु, विकल्पहरू कुनै नमान्ने, अनि त्यहाँमा छलफल र भेला बैठकमा सहमति जुटेन, सहमति प्रधानमन्त्रीले केही जुट्न दिएनन् भन्ने हो, त्यसो होइन होला नि त। मेरो त प्रष्ट कुरा के छ भने, प्रष्ट कुरा फेरि पनि अब मर्ने बेलामा तपाईँको चाहिँ के अरे बुढो गोरुले गाई ओगटे जस्तो मर्ने बेलामा धेरै ताई गरेर बस्न आवश्यक छैन। फेरि पनि यो पुस्ताले, अब यो माथिल्लो पुस्ताले अब यो रहेको 2 वर्ष अवधि चाहिँ तपाईँको चाहिँ मेकअप गरिसके पछाडि अब यो दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ।
यो विषम परिस्थितिमा तपाईँ देखिरहनु भएको छ सरकारले काम गर्न सकेन भने पार्टीभित्रैबाट आलोचना भयो, न कोभिड नियन्त्रण गर्न सक्नुभयो, न तपाईँको भ्रष्टाचारका कैयौँ काण्डहरूलाई ढाकछोप गर्नुभयो।
कोभिड नियन्त्रण किन भनौँ सर?
सरकारको असफलतालाई पनि यति धेरै ढाकछोप गर्न मिल्छ ल भन्नुहोस् त?
तपाईँको होइन, विश्वको परिप्रेक्ष्यमा हेर्दाखेरि कोरोना महामारी सबैभन्दा नियन्त्रण हाम्रै मुलुकमा भएको छ, भएको छैन? रेसियोमा हेर्नुहोस् न, रेसियोमा हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ कति चाहिँ PCR चेक भयो
कति आलोचना भयो देख्नुभयो मैनालीजी? अब तपाईँले देख्नुभयो मैनालीजी, बेसार पानी खानुहोस्, तातो पानी खानुहोस्, हेर्नुहोस् त, यस्तो ट्रोल बनाए देख्नु भएन तपाईँ, कस्तो मजाक बनाउनु भएको छ।
हो र? हो
प्रधानमन्त्रीले त्यो शब्द बोल्न मिल्छ?
होइन, तपाईँको कस्तो कुरा गर्नुहुन्छ? तपाईँको चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तपाईँको चाहिँ ध्यानमग्न भएर बस्नुहोस्, राम्रो तरिकाले तपाईँको चाहिँ व्यायाम गर्नुहोस् भन्दा चाहिँ यहाँका यी चाहिँ मान्छेहरू ताली बजाउने, अनि तपाईँको चाहिँ बेसार पानी खानुहोस्, गुर्जो खानुहोस्, अदुवा खानुहोस्, यस्ता चिजहरू खानुहोस् भन्दाखेरि चाहिँ नेपाल के अरे केपी ओलीको टोल बनाउने र प्रधानमन्त्रीलाई उडाउने, यस्तो नाजा। प्रत्येक मान्छेले तातो पानी बिहान खाइरहेको हुन्छ, बेसार पानी खाइरहेको हुन्छ, त्यही बेसार पानी खाने गधाले तपाईँको चाहिँ यो प्रधानमन्त्रीले यस्तो बोल्न पाइन्छ भनेर भन्छ, लाज मर्नु, त्यस्तो पनि कुरा हुन्छ। हाम्रो चाहिँ तपाईँको चाहिँ हामीले के चिज युज गर्दाखेरि हाम्रो चाहिँ हाम्रो जिन, हाम्रो तपाईँको चाहिँ प्रतिरोधात्मक क्षमता के हो, कसले के के चिजले काम गर्छ भन्ने कुरो चाहिँ अलिकति ज्ञान हुनु पर्दैन। प्रधानमन्त्रीले त्यतिखेर गरेको कुरा त एकदम ठिक थियो। आज मान्छे आज पनि कोरोना लागेकै मान्छेहरू पनि हाम्रो सम्पर्कमा छन् फुलबारीमा, उनीहरूले भन्दछन् हामी त्यही युज गरिरहेको छौँ सर, अदुवा तपाईँको चाहिँ बेसार, तपाईँको चाहिँ गुर्जो, जडीबुटीहरू हामी युज गरिरहेका छौँ। प्रधानमन्त्रीले जे भन्नुभयो एकदम ठिक भन्नुभयो, मान्छेले उडाउने कुरा उडाए केही बात छैन।
अब नेत्र मैनालीजी, तपाईँहरू पार्टी बचाउने खेलमा हुनुहुन्छ कि पार्टीलाई विभाजन गर्ने तपाईँहरूको राय या भनौँ तपाईँहरूको यो समर्थन विरोध के हो?
त्यस्तो यस्तो यस्तो कुरा के हो भने पार्टी विभाजन हुने कुराले यो मुलुकलाई फेरि पनि 30-40 वर्ष पछाडि धकेल्छ। हामी पार्टी विभाजन होस् भन्ने कुरामा हामी छैनौँ र तपाईँको चाहिँ कोही पनि तपाईँको चाहिँ
त तपाईँहरूको चाहना पनि त्यस्तै देखिन्छ नि त। पार्टी यदि फुटाउने होइन भने त विधि प्रक्रिया, पार्टीको सिद्धान्त, पार्टीको नीति, पार्टीको पद्धतिमा जानु पर्ला नि।
होइन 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 विधि होइन, विधि होइन, विधि र प्रक्रिया तपाईँको चाहिँ पार्टीको प्रधानमन्त्रीले पनि मान्नुपर्छ। विधि र प्रक्रिया, विधि र सबै लागू हुनु पर्यो नि त। विधि र प्रक्रिया तपाईँको प्रचण्डलाई लागू हुनु पर्यो, विधि र प्रक्रिया तपाईँको चाहिँ माधव नेपाललाई लागू हुनु पर्यो। अनि त्यहाँ तपाईँको चाहिँ के अरे केपी ओलीले प्रचण्डका वरिपरि नातेदार अनि माधव नेपालको वरिपरि नातेदार उनीहरूलाई मात्रै तपाईँको चाहिँ कुनै ठाउँमा के अरे चाहिँ राखिदिनका निम्ति होइन, पोस्ट दिनका निम्ति, मन्त्रालय दिनका निम्ति मात्रै विधि प्रक्रिया मान्नुपर्ने
तर एउटा नेतालाई यति सर्वे सर्वे बनाउँदा चाहिँ पार्टी ठुलो दुर्घटना हुन सक्ने सङ्केत पनि त हो नि त। यसलाई त यसरी पनि बुझ्न सकिन्न।
होइन। होइन, दुर्घटना हुँदैन, यो सचेतना हो सर। यो हामीले हिजो जुन खालको कार्यक्रम हो सचेत हो, सचेत हुनुहोस्। हामीले कसैका विरुद्धमा आक्षेप पनि लगाएनौँ, कसैका विरुद्धमा नाराबाजी पनि हामीले गरेनौँ।
हामीले मात्र के भन्यौँ, तपाईँहरू सच्चिनुहोस्, सबै सच्चिनुको विकल्प छैन, तर नेपाली जनताले थाहै र स्थिर सरकार चाहिएको छ, पर केपी ओलीलाई काम गर्न दिनुहोस्। भोलि ती तपाईँको चाहिँ यसपछि त जोसुकै प्रधानमन्त्री हुन सक्छ, जोसुकै पार्टी अध्यक्ष हुन सक्छ, तर
तपाईँहरूको प्रदर्शनले पार्टीभित्रको चिसोपनलाई अझ फराकिलो बनाउने पो हो कि प्रचण्ड र केपी ओली बीचको यो दरार जुन छ अझ फाट्ने पो हो कि भन्ने धेरैको चिन्ता छ।
होइन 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 होइन, फाटिएको छैन, फाट्नु हुँदैन।
हेर्नुहोस्,
चाहिँ हामी निकै ठुलै सर्वोच्च कमान्डर हौँ भन्ने कमरेडहरूले त्यो खालको चेतना, त्यो खालको चाहिँ दृष्टिकोण पनि राख्नु हुँदैन।
होइन, तपाईँहरूको प्रदर्शनले त त्यही देखाउँछ नि, एक थरी चाहिँ दलालै हो कि क्या हो, एक थरी चाहिँ विरोधै यो सरकारै ढाल्न खोजेका छन् कि क्या हो भन्ने जुन संज्ञा दिँदै हुनुहुन्छ, यसले त पार्टी फुटको सङ्घारमा जाने सम्भावना त बढिरहेन होइन मैनालीजी?
होइन, मैले तपाईँलाई अघि पनि के भने तपाईँको चाहिँ नि के अरे यदि राष्ट्रको स्वाधीनता र स्वाभिमानमाथि आँच पुग्ने खालको तपाईँको चाहिँ त्यस्तो खण्डित हुने खालको, मैले अघि पनि भने देश सबैभन्दा ठुलो कुरा हो, राष्ट्र सबैभन्दा ठुलो कुरा हो, राष्ट्रको झन्डा चन्द्र सूर्य सबैभन्दा ठुलो कुरा हो। हामी राष्ट्रको स्वाधीनता र स्वाभिमान सहितको पार्टी एकता चाहन्छौँ, पार्टी मजबुत भएको देख्न चाहन्छौँ भने त्यो पार्टी एकता जायज छ। तर त्यसमा विखण्डित हुने काम, राष्ट्रलाई विखण्डित गर्ने काम, तपाईँको चाहिँ देशका हितमा गर्दा गर्दै त्यसलाई पनि चाहिँ बेहित चाहिँ गराउने काम यदि कहीँ कतैबाट भएको छ भने त्यस्तो चाहिँ एकता किन चाहियो?
हस्,
एकता त सुदृढ एकता हुनु पर्यो, राष्ट्रलाई अगाडि बढाउनु होइन।
होइन, जनताको म्यान्डेटको अवमूल्यन नहोस्, स्थायी सरकारका लागि सरकार जुन नेकपाको पार्टी छ, नेकपा पार्टीलाई चाहिँ जनताले मत दिएका हुन्, यसप्रति तपाईँहरू इमान्दार भएर देश र जनतालाई सर्वोपरि राखेर चाहिँ नेकपाले काम गरोस् हामी चाहन्छौँ। बडो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँहरू प्रधानमन्त्रीको समर्थनमा उत्रिनु भएको छ, यसले दूरी नबढोस्, यसले दूरीलाई कम गरोस् र पार्टी एकतालाई अझ मजबुत होस्। नेत्र मैनालीजी, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई म।
हस् हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा चाहिँ हिजो धनगढीमा सचेत नागरिक समाजका अगुवा एवं जसले चाहिँ यो नेतृत्व पनि गर्नुभयो, अनार सोभिका नेता, विद्यार्थी नेता, प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थक नेत्र मैनालीसँग विशेष कुराकानी गऱ्यौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु।
माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित। सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura. Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
Now you are listening Capital Live Online Radio.
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यो छोटो ब्रेकपछि पुनः स्वागत छ यहाँहरू सम्पूर्णलाई र विशेष गरी हामी पछिल्लो समय नेकपाभित्रको विवादको बारेमा विशेष चर्चा गर्दैछौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र त्यसै गरी पार्टीकै अर्का अध्यक्ष प्रचण्ड बीचमा चाहिँ यतिखेर रस्साकसी भएको छ र सत्ता परिवर्तन, अध्यक्षले चाहिँ राजीनामा दिनुपर्ने लगायतका मागहरू यतिखेर सत्ता पक्षभित्रैबाट उठेसँगै यो विवादले यतिखेर चर्को लिएको छ। यो विवाद सतहमा आएको छ र यसले राष्ट्रिय राजनीतिलाई अब कतातिर लग्छ, देशी विदेशी शक्तिको पनि चलखेल भएको भनेर प्रधानमन्त्री सार्वजनिक कार्यक्रममै बोल्नुभयो। यी लगायतको विषयमा हामी विशेष चर्चा गर्न खोज्दैछौँ। हामी उद्धब भट्टराई युवा नेता, नेकपाको युवा नेता जो हुनुहुन्छ, पूर्व माओवादी निकट मानिने उद्धब भट्टराईसँग विशेष चर्चा गर्न खोजिरहेका छौँ। उहाँको मोबाइल अत्यन्तै व्यस्त देखाइरहेको छ उहाँको नम्बर। हामी उहाँसँग विशेष चर्चा गर्न खोजिरहेका छौँ र पछिल्लो समय हामीले चाहिँ नेत्र मैनालीसँग कुराकानी गऱ्यौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा चाहिँ यतिखेर जुन किसिमको अवस्था छ यसबारेमा हामीले विशेष चर्चा गऱ्यौँ र अब चाहिँ हामी विशेष गरी नेकपाभित्रको विवाद, विशेष गरी पार्टीको पद्धतिलाई चाहिँ उहाँहरूले मान्नुपर्ने लगायतको मागहरू गर्नुभएको छ। यस सवालमा रहेर कुराकानी गर्न खोजिरहेका छौँ। हामी उद्धब भट्टराईसँग विशेष चर्चाका लागि उहाँसँग संवाद गर्ने प्रयासमा छौँ, उहाँलाई टेलिफोनमा जोड्ने प्रयासमा छौँ। उहाँको मोबाइल अत्यन्तै व्यस्त देखाइरहेको छ भनेर प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ। हामी विशेष यो लाइभमा छौँ र बडो महत्त्वपूर्ण समयमा उहाँसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। उहाँको मोबाइलमा चाहिँ हामी टेलिफोन संवाद जोड्ने सम्पर्क गर्ने प्रयासमा हामी छौँ। प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, अत्यन्तै व्यस्त देखाइरहेको छ नम्बर भनेर उहाँले मलाई सङ्केत गराउनु भएको छ। हामी उहाँसँग विशेष चर्चा गर्न खोजिरहेका छौँ र पछिल्लो समय नेकपाभित्रको विवादको सवालमा रहेर दुई पक्ष बीचमा चाहिँ हामी बहस गर्न खोजिरहेका छौँ। पछिल्लो समय नेकपाभित्र जुन किसिमको अवस्था देखियो, एक थरीले चाहिँ पार्टीको विधि प्रक्रियालाई मान्नुपर्छ भनिरहनु भएको छ, त अर्कोतर्फ चाहिँ राष्ट्रियताको सवालमा चट्टानी अडान लिएका नेता प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाई सरकारको 5 वर्षे सरकार चलाउन पाउनुपर्छ भन्ने मागसहित दुई थरीको भय सुनिन थालेको छ। यस सवालमा रहेर हामी नेकपाका नेता उद्धब भट्टराईसँग विशेष संवाद गर्ने प्रयास गर्दैछौँ। उहाँलाई टेलिफोनमा जोड्ने प्रयास हाम्रो छ। हामीले विशेष समय लिएका छौँ, तर उहाँसँग संवाद गर्नका निम्ति हामी जोड्ने प्रयासमा छौँ। प्राविधिक मित्रले मलाई सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग संवाद हुन्छ या हुँदैन, किनभने उहाँको टेलिफोन अत्यन्त व्यस्त देखाइरहेको छ भनेर मलाई प्राविधिक मित्रले सङ्केत गराउनु भएको छ। हामी यो विशेष समयमा चाहिँ बडो महत्त्वपूर्ण कार्यक्रममा छौँ र यो लाइभमा चाहिँ हामीले बडो महत्त्वपूर्ण समय लिएका छौँ उद्धब भट्टराईको। उहाँसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। सम्भव लाग्छ उहाँको टेलिफोन अत्यन्त व्यस्त देखाइरहेको छ भनेर प्राविधिक मित्रले मलाई सङ्केत गराउनु भएको छ। हामी कुराकानी गर्न खोजिरहेका छौँ उद्धब भट्टराईसँग र उहाँसँग संवाद हुन सक्ने सम्भावना अत्यन्तै कम देखिरहेको छ, किनभने मोबाइल अत्यन्तै व्यस्त देखिएको छ। हामी यो बडो महत्त्वपूर्ण समयमा छौँ। कार्यक्रममा म छोटो ब्रेकमा जाउँ। ब्रेकपछि हामी उहाँसँग संवादलाई चाहिँ जोड्ने प्रयासमै छौँ। विशेष गरी यो लाइभमा छौँ हामी। तसर्थ चाहिँ कार्यक्रममा चाहिँ हामीले निम्त्याएका अतिथि जसले चाहिँ हामीले बडो महत्त्वपूर्ण समय लिएका हुन्छौँ, ती अतिथिको चाहिँ यो समय बडो महत्त्वपूर्ण समय हुने गर्दछ। तसर्थ चाहिँ हामीलाई दिएको समयमा चाहिँ हामी संवाद गर्न खोजिरहेका हुन्छौँ। तसर्थ उहाँको मोबाइल अत्यन्तै व्यस्त देखाइरहेको छ भनेर प्राविधिक मित्रले मलाई सङ्केत गराउनु भएको छ। कार्यक्रममा म छोटो ब्रेकमा जाउँ, ब्रेकपछि म पुनः आउँछु।
माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित। सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura. Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र आछ्यु गर्दा नाक र मुख छोप्ने। यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
विगत केही साता यता नेकपा विवाद चर्किएको छ। प्रधानमन्त्रीको राजीनामालाई लिएर नेकपा विवाद सामाजिक सञ्जालमा कटाक्षदेखि सहमतिको आह्वानसम्म शीर्ष नेताहरूबीच विवाद चुलिएपछि दल विभाजित हुने आशंका बढेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवाद चुलिएपछि पटक पटक स्थायी कमिटी बैठक स्थगित गर्नु परेको सन्दर्भमा पार्टीका दुई अध्यक्ष भने निरन्तर छलफलमा जुटिरहेका छन्। कार्यकर्ता विभाजित भएका छन्। त्यसैभर प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा आम नागरिक, कार्यकर्ता तथा समर्थकहरू प्रदर्शन गरिरहेका छन्। यसैबीच सचेत नागरिक समाज धनगढीले बुधबार धनगढीमा प्रधानमन्त्री ओलीका पक्षमा प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा मेरो भोट।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, हामी विशेष चर्चामा छौँ र यतिखेर लाइभ यो तातो बहसमा यतिखेर हामीसँग कुराकानीका निम्ति नेकपाका नेता एवं प्रदेश कमिटी सदस्य रमेश धामी हामीसँग हुनुहुन्छ। नेकपाको नेता, पूर्व माओवादी निकट मानिने, प्रचण्डको खास निकट मानिने नेता यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। रमेश धामीजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ धामीजी?
हजुर सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
अब हिजो विधि प्रक्रियाको कुरा गर्नुभयो, एकातिर सडकमा चाहिँ नेकपाको एउटा भनौँ न समर्थन चाहिँ प्रधानमन्त्रीको पक्षमा देखियो, अर्कोतिर चाहिँ तपाईँहरू चाहिँ भनौँ न पार्टीलाई विधि प्रक्रियामा जानुपर्छ भनेर भनिरहनु भएको छ। यो दुई थरीको बिचमा चाहिँ पार्टीभित्रको विवाद सतहमा आइसकेको छ, यस्तो किन भयो होला भन्नुहोस् त मलाई।
रूपमा यो पार्टीका निम्ति सकारात्मक कुरा होइन, राष्ट्र जनताका लागि पनि यो त्यति राम्रो कुरा मानिँदैन। र सडकको कुरा आइरहेको छ, सडकमा औपचारिक हिसाबले चाहिँ हामीले बुझ्ने गरी, पार्टीले बुझ्ने गरी आन्दोलन कसले गरिरहेको छ भन्ने कुरा पुष्टि भएको छैन, होइन।
हजुर,
केही मान्छेहरूले प्रधानमन्त्रीको समर्थनमा गरिएको भनेर भनिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले अरू सबै कमिटीहरूले यस्ता गतिविधिहरू गर्नुहुन्न भनेर विज्ञप्ति मार्फत पनि सबैलाई सचेत पनि गराएको कुरा छ।
सचेत नागरिक समाज धनगढीले हिजो कार्यक्रम गर्यो, तपाईँहरूले चाहिँ पार्टी कार्यालयमा कार्यक्रम गर्नुभयो,
र यो जो परिस्थिति सिर्जना भएको छ यसलाई चाहिँ शीर्ष तहबाट र पार्टीका तह विधि प्रक्रियाबाट यो कुराहरूलाई हल गरिनुपर्छ भन्ने कुरा नै हो। अहिले
तर तपाईँहरूले पार्टी विधि पद्धतिका कुरा गरिरहनु भएको छ, तर गलत तरिकाले यतिखेर प्रधानमन्त्रीले जनताका लागि काम गरिरहँदाखेरि दुई तिहाईको सरकारको नेतृत्व प्रधानमन्त्रीकै लागि मत प्राप्त भएको भनेर उहाँहरूको तर्क छ। यस्तो परिस्थितिमा थायी सरकारको नेतृत्व प्रधानमन्त्रीले नै गर्न पाउनुपर्छ। राष्ट्रियताको सवालमा उहाँले काम गर्नुभएको छ, मलाई हटाउन खोजियो भनेर प्रधानमन्त्रीले भन्नुभयो। पार्टीभित्रैको विवाद सतहमा आएको छ, आम नागरिक, सचेत नागरिकहरू, विशेष गरी प्रधानमन्त्रीका समर्थकहरू सडकमा उत्रेका छन्। यो परिस्थितिले नेपाली राजनीति, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी फुटको सङ्घारमा पुगेको हो रमेश धामीजी।
पार्टी फुट्दैन पहिलो कुरा। दोस्रो कुरा, स्थिर सरकारको सन्दर्भ जहाँसँग छ यसमा मेरो चाहिँ आफ्नो तर्क के छ भने स्थिर सरकार नेपाल कम्युनिस्ट पार्टीको नेकपाको हो, यो कुनै व्यक्तिको होइन। राष्ट्रियता सम्वर्धन, राष्ट्रको अखण्डता अक्षुण्णता कायम गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाले गर्दछ। त्यसैले यी सबै कुराहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदासम्म हामीले नेपाल कम्युनिस्ट पार्टीले गरेको भनेर हामीले बुझ्नुपर्छ र आम जनसमुदायले पनि त्यही हिसाबले बुझेको छ भन्ने कुरा हामीलाई लागेको छ।
अब यो परिस्थितिमा नेकपा भित्रको विवाद यति धेरै उचालिएको छ, यति धेरै बाहिर सतहमा आइसकेको छ, यसले आम कार्यकर्ता, आम नागरिकमा चाहिँ एउटा भनौँ न अलिकति यो शङ्का भयो, यस्तो हामीले चाहिँ मत दियौँ 5 वर्षका लागि, तर नेकपा भित्रको विवादले हामीलाई चिन्तित बनायो भनेर आम नागरिकले भन्न थाले। नेपालका कम्युनिस्टहरू यो पदीय लोभका लागि बढी लाग्न थाले, पात्र परिवर्तन गरेर देशको विकास समृद्धि हुन सक्छ ल भन्नुहोस् त रमेश धामीजी।
हामीलाई के लागिरहेको छ भने पार्टीको मूल विधान, पद्धति, प्रक्रिया र चुनावी घोषणापत्र अनुसार नै पार्टी अगाडि बढ्छ र सरकारले पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ। दलीय व्यवस्थामा दलबाट नै सबै प्रक्रियाहरू अगाडि बढ्छ।
सरकार बनाउने, सरकार त्यसपछि नै कार्यविभाजन गर्ने, कसले के जिम्मा निर्वाह गर्ने, कसले कसरी काम गर्ने भन्ने कुरा सबैको निर्धारण पार्टीले गर्ने गर्छ कम्युनिस्ट पार्टीमा। त्यसैले अहिले हामी सबै जनताहरूलाई, आम पार्टी कार्यकर्तालाई के अपिल गर्न चाहन्छौँ भने केही समस्या भएकै कारणले यी कुराहरू उठिरहेका छन् र अहिले यो सडकको विषय नबन्नु पर्ने हो, किनभने पार्टीको शीर्ष तहमा छलफल भइरहेको छ, पार्टी थायी कमिटीको मिटिङ बसिरहेको छ। त्यो बैठकमा विभिन्न भनौँ न तर्क वितर्कहरू हुनु, राष्ट्रका समस्याहरू, राष्ट्रका बारेमा, जनताका बारेमा, जनजीविकाको बारेमा सबै विषयहरू थायी कमिटीको मिटिङमा उठ्नु, सरकारको समीक्षाको बारेमा कुरा हुनु स्वाभाविक प्रक्रिया मानिन्छ। त्यसैले यो कुरा अहिले नै सडकमा नपुगिहाल्नु पर्ने हो। सडकमा पुगाउने व्यक्तिहरू, समूहहरूले के बुझिरहेका छन् त्यो हामीले अब हामीले तपाईँहरूकै मिडिया मार्फत हामी सुनिरहेका छौँ।
तर तपाईँहरू चाहिँ प्रधानमन्त्रीको लोकप्रियता देखेर पार्टीभित्रैका नेताहरू चाहिँ अत्तालिए, पार्टीभित्रैबाट चाहिँ प्रधानमन्त्रीलाई हटाउन खोजियो। मैले राष्ट्रियताको सवालमा चट्टानी अडान लिए, देश र जनताका लागि मैले काम गरिरहँदा मेरो पद धरापमा पर्यो भनेर प्रधानमन्त्रीले भन्नुभयो नि त। पार्टीभित्रैले देश र जनताका लागि गर्ने व्यक्तिलाई पार्टीका अध्यक्षलाई पार्टीबाट के अरे प्रधानमन्त्रीबाट हटाउन खोज्नु भने त यो त ठुलो जालसाज भयो भनेर भन्नुभयो नि त।
त्यही त हामी केमा अहिले प्रश्न छौँ भने पार्टीको मिटिङ बसिरहेको हुनाले पार्टीले निर्णय नगर्दै हामी धेरै कुरा बोल्न मिल्दैन। हामी भोलि फेरि पार्टी प्रक्रियामा, हामी पार्टी कमिटीको प्रक्रियामा हामी बैठक छलफलमा सहभागी भएपछि धेरै विषयहरू हामी समीक्षा गर्ने नै छौँ, गर्छौँ पनि। र अहिले मैले मिडिया मार्फत हामीले भन्ने कुरा के हो भने सबै गतिविधिहरू जे जति गतिविधि भइरहेछन् पार्टी एकताका लागि हुनुपर्छ। पार्टी एकता विरोधी गतिविधि स्वीकार्य हुँदैन, त्यो नेपाली जनताले स्वीकार्दैन, नेपाली कम्युनिस्ट जनमतले स्वीकार्दैन, होइन। त्यसैले यो जति पनि कुरो भएछ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएकै कारणले आज प्रधानमन्त्रीजी, पार्टी अध्यक्षजीहरू, अरू नेताहरू स्थापित हुने कुरा, बलियो देखिने कुरा सबै पार्टीका कारणले हामी कार्यकर्ता छौँ र पो आज चाहिँ साथीहरू, नेताहरू चाहिँ आज बोल्न पाएका छन्, बोलिरहेका छन्। हिजो जनताले भोट दिए, कार्यकर्ताले खटे, सबैले जिते, जितेर पो आज चाहिँ सबै बोलिरहेका छन्, बोल्न पाएका छन्। त्यसैले स्थायी कमिटीको बैठकबाट जे कुराहरू भइरहेको छ त्यो कुरा त हामीले पार्टीका नेता कार्यकर्ताले बुझ्ने कुरा, त्यसलाई आत्मसात गर्ने कुरा त होला नि, त्यसलाई गर्नुपर्छ कि पर्दैन? हाम्रो बुझाइ के हो भने यी धेरै विषयहरू पार्टीमा छलफल हुन्छन्, छलफलकै विषय निर्णय भइसकेपछि के गर्ने भन्ने कुरा भोलिको कुरा हो। अहिले छलफलकै प्रक्रियामा भएको हुनाले हामीले त्यति धेरै आत्तिनुपर्ने, धेरै चाहिँ हामीले चाहिँ अब चाहिँ भनौँ
तर नेपालमा नि रमेशजी तपाईँलाई राम्रोसँग थाहा छ, नेपाली कम्युनिस्ट आन्दोलन र नेपालमा कम्युनिस्टहरू चाहिँ सफल भएनन्। तपाईँले देख्नुभयो जहिले पनि नेपालको सत्ताको बागडोर चाहिँ काङ्ग्रेसकै हातमा रह्यो या राजावादीकै हातमा रह्यो या पञ्चहरूकै हातमा रह्यो भनेर धेरैले भन्छन्। यो पछिल्लो समय जुन चाहिँ जनताको जनमत प्राप्त भयो, तपाईँहरूलाई 5 वर्षको लागि म्यान्डेट प्राप्त भएको छ, तर त्यसको सम्मान नेकपाले गर्न सकेन। नेकपाभित्रै चाहिँ यो विवादले चाहिँ अब अर्कै रूप लिन्छ कि क्या हो, नेपालका कम्युनिस्टहरू एक हुनै सक्दैनन्, पार्टी फुटिहाल्छ कि क्या हो भन्ने तर्क वितर्क त हुन थालेको छ नि त। के भन्नुहुन्छ रमेशजी?
अहिले छलफल बहसहरू अलिकति गहिरो पनि भएको छ, सबैतिर यो छलफल बहसले प्रवेश पनि पाएको छ। त्यसो भए हुनाले हामी चिन्तित पनि छौँ। हामी चाहन्छौँ पार्टी एकता सुदृढ होस्, अझ जन क्रान्तिकारी रूपान्तरण सहितको एकतासहित नेताहरू कार्यकर्ता जनताको बिचमा उपस्थित हुन्, यो हाम्रो शुभकामना पनि छ। र हजुरले भने जस्तै अब नेपालका कम्युनिस्टहरू मिल्न सक्दैनन्, काम गर्न सक्दैनन् भन्ने कुरा जो आइरहेको छ, यसमा हामी पनि चिन्तित छौँ। 2.5 वर्ष जति भयो सरकारले केही महत्त्वपूर्ण कामहरू गरे तापनि केही कामहरू गर्नुपर्ने कुराहरू अझै पनि हामीले चाहिँ जनजीविकासँग जोडेका कुराहरू केही अझै पनि जनताले बुझ्ने गरी त्यो नभएको कारणले गर्दाखेरि सबै चिन्तित भएको जस्तो हामीलाई लागिरहेको छ। र सरकारको कुरा जो छ, सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको हो। नेपालमा अहिले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख, सरकार प्रमुखको व्यवस्था छैन। त्यसैले सबै कुराहरू दलीय व्यवस्था, दलीय दलभित्रबाट हुने हुँदा, दलले निर्णय गर्ने हुँदा, त्यसो भए गर्ने हुँदा हामी सबैले चाहिँ त्यो कुरालाई चाहिँ मध्यनजर गर्नै पर्छ। भरमहरू धेरै छर्नुहुन्न, भरम जति छरियो त्यति जनताले दुःख पाउँछ, अनि राष्ट्रले दुःख पाउँछ। अहिले नेपाल
होइन, नेकपा नफुटोस् भन्ने आम जनताको चाहना छ, 5 वर्षका लागि म्यान्डेट प्राप्त भएको छ, तर पात्र परिवर्तन गरेर देशको समृद्धि सम्भव छ, विकास सम्भव छ? यो पात्रको राजनीति बढी भयो भन्छन्।
त्यो त गर्नुपर्छ भने हामी त्यही भनिरहेका छौँ कि गर्नु पर्यो। जसले चाहिँ जिम्मा पाएको छ, जसले चाहिँ नेतृत्व गर्न अवसर पाएको छ, तिनी नेताहरूले यो काम गर्नु पर्यो। किन काम भइरहेको छैन भन्ने त हाम्रो चिन्ता छ।
अनि तपाईँहरू प्रधानमन्त्रीलाई कामै गर्न दिनुहुन्न, आलोचना बढी भयो, पार्टीभित्रैबाट ठुलो आलोचना भयो, सरकारका राम्रो कामको प्रचारै गर्दैन, पार्टीले नै प्रधानमन्त्रीलाई एक्लो बनाउनु भयो, गुटबन्दी भयो भनेर प्रधानमन्त्रीले भन्नुभयो। हेर्नुहोस् भट्टराई के अरे धामीजी,
म पार्टी अध्यक्षजीहरूलाई तपाईँकै यो चाहिँ लाइभबाट म के निवेदन गर्न चाहन्छु भने जनताको बिचमा पनि धेरै क्वेसनहरू उठेको छ, नेताहरूको बिचमा पनि क्वेसन उठ्यो र क्वेसन उठिसकेपछि त्यसलाई चाहिँ वार्ता, संवाद, छलफल पार्टी प्रक्रियाबाट हल गर्नुपर्छ कि पर्दैन भन्ने कुरा त महसुस गर्नु पर्यो नेताहरूले। सही गर्दैछौँ हामी भने, रमेश धामीले सही काम गर्दैछ भने हामीले भन्न त पाउनु पर्यो, भन्नु पनि पर्यो। मैले गर्दैछु, तपाईँहरू किन चाहिँ यस्तो गर्दै असर गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नु पर्यो परेन? पर्यो नि, हो किन भन्नु त? त्यसैले अहिले जे जति चिन्ताहरू चाहिँ जनतामा राष्ट्रको बिचमा
हामीले पात्र त यिनै हेरिसकेका हौँ नि, धेरै पात्रहरू हेऱ्यौँ, तर प्रधानमन्त्रीलाई कामै गर्न दिनु भएन। तपाईँहरूलाई पार्टी भनौँ न पात्र परिवर्तन गरेर फेरि अस्थिरता, अस्थिर राजनीति, अस्थिर सरकार हुन्छ कि भन्ने चिन्ता मात्रै हो रमेशजी।
यस्तो हो, यही कुरा यहाँ सुन्नुहोस्, यही कुरा हो। स्थिर सरकार त नेकपाको हो, स्थिर सरकार नेकपाको हो कि होइन? 5 वर्ष नेकपाले जनमत पाउने अनि नेकपाको सरकार स्थिर सरकार होइन त्यो।
तपाईँहरू अस्थिरता चाहनुहुन्छ भनेर भन्नुभयो नि त उहाँहरूले।
हामीले त्यही त म भन्दैछु त, यो कुरा तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, स्थिर सरकार नेपाल कम्युनिस्ट पार्टी नेकपाको हो कि अरू कसैको हो? हामी क्वेसन गर्न चाहन्छौँ, स्थिर सरकार नेकपाको हो। त्यसैले सबैले बुझ्ने कुरा के हो भने नेपालमा दुईटा कम्युनिस्ट पार्टी मिलेर ठुलो कम्युनिस्ट पार्टी बनेको हो, यो कुरा सबैलाई जगजाहिर छ। पार्टी एकता हुँदाखेरिका सहमतिहरू सबैले पालना गर्नुपर्छ, होइन भने पार्टीको विधि प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ पर्दैन?
होइन, आम नागरिकको समर्थन छ, आम नागरिकको एउटा अहिले पनि भोइस के छ भने नेकपा नफुटोस्, किनभने यसले देशलाई अस्थिरतातर्फ लग्न सक्छ, यसले चाहिँ हामी सबैलाई चाहिँ एउटा वितृष्णा पनि पैदा गर्न सक्छ, विशेष गरी चाहिँ राजनीतिप्रतिको चाहिँ एउटा भनौँ न अविश्वास या भनौँ राजनीतिप्रतिको चाहिँ अलिकति मान्छेमा खेद आउन सक्छ, नागरिकमा निराशा देखिन सक्छ, यो नहोस्।
किन हो जो नेपाली नागरिकले, जुन नेपाली नागरिकले पार्टी एकताको लागि चाहिँ एकता होस् भन्ने चाहेका छन्, त्यही कुरा हामीले पनि त्यही भावनालाई मध्यनजर गरेर हामीले भनिरहेका छौँ। पार्टी एकतालाई कुनै पनि नाममा, कुनै पनि बहानामा कमजोर गर्न पाइन्न, पार्टी फुटाउन पाइँदैन, पार्टी चाहिँ टुक्र्याउन पाइँदैन, कम्युनिस्ट आन्दोलन कमजोर गर्न पाइँदैन भन्ने कुरा नै हामी अहिले पनि गरिरहेका छौँ।
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय दिनुभयो भट्टराईजी, म के अरे धामीजी, म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यतिखेर हामीसँग नेकपाका प्रदेश कमिटी सदस्य युवा नेता यतिखेर हामीसँग रमेश धामी हुनुहुन्थ्यो, उहाँसँग हामीले विशेष गरी कुराकानी गऱ्यौँ। तर आजका लागि हामीले उद्धब भट्टराईसँग समय लिएका थियौँ, तर उहाँको विशेष समयमा चाहिँ उहाँको मोबाइल अत्यन्तै व्यस्त रह्यो, हामीले कुराकानी गर्न सकेनौँ। कार्यक्रम सुनिदिनु भयो सबैलाई धन्यवाद। कार्यक्रममा हामीले आज पनि विशेष गरी नेकपाभित्रको विवाद, सडकदेखि पार्टीभित्रको विधि प्रक्रियासम्म चाहिँ यो विषयले उठान पाएको छ, यो विषय सत्तामा आएको छ। यसले चाहिँ दुई नेता बिचको दूरी बढेको देखिन्छ, चिसोपन आएको देखिन्छ, यसलाई कम गर्नुपर्छ भनेर हामीले पनि भनिरहेका छौँ र विशेष गरी आम जनताको म्यान्डेटलाई भनौँ न चाहिँ तुसारापात नहोस् भन्ने हाम्रो धारणा हो। कार्यक्रम सुन्नुभयो सबैलाई धन्यवाद। कार्यक्रमको एन्टायर टिमसँगै प्राविधिक मित्रसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
Now you are listening Capital Live Online Radio.